बेलायतमा निधन भएका नेपाली विद्यार्थीको सम्झनामा श्रद्धाञ्जली सभा। गत साता लन्डन एयरबेस स्थित आफ्नै डेरामा निधन भएका विद्यार्थी योमन चन्दको सम्झनामा श्रद्धाञ्जली सभा आयोजना गरी उनलाई अन्तिम विदाई गरिएको छ। केन्टन स्थित डिभिनिटी फ्युनिरल केयरमा बिहिबार अपराह्न आयोजित सभामा स्वर्गीय चन्दको परिवारका सदस्य, साथीहरू, पूर्व सहकर्मी तथा नेपाली समुदायका अगुवाहरूको सहभागी भएको थियो। श्रद्धाञ्जली व्यक्त गर्दै ब्रन्ट ओक नेपाली समाजका अध्यक्ष खमिरजङ गुरुङले उच्च अध्ययनका लागि ठूलो सपना बोकेर बेलायत आएका विद्यार्थी योमनको निधन उनको परिवार मात्रै नभएर समुदायकै क्षति भएको बताए। उनले परिवारको आग्रह अनुसार स्वर्गीय योमनको शव नेपाल पठाउन आर्थिक सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिए। ब्रन्ट ओक नेपाली समाजका अध्यक्ष मुरारी थापाले छोटो समयमै विभिन्न संस्थाबाट तथा व्यक्तिबाट करिब 20,000 पाउन्ड, झण्डै 37 लाख रुपैयाँ बराबरको सहयोग संलग्न भएको जानकारी दिए र एम्पर इन्टरनेसनल एजुकेसनका निर्देशक प्रमोद अधिकारीले आफू सन् 2010मा विद्यार्थीको रूपमा बेलायत आएको स्मरण गर्दै स्वर्गीय योमनको निधनबाट आफूहरू मर्माहित भएको बताए। उनले दुःखको घडीमा एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्नुपर्ने पनि बताए। गौर आवासीय नेपाली संघ आयरल्यान्ड एनआरए युकेका अध्यक्ष राजेन्द्र पौडा सैनीले मर्दा पर्दा सहयोग गर्ने नेपाली सांस्कृतिक नै भएको भन्दै स्वर्गीय योमनको शव नेपाल पठाउन प्रादेशिक रूपमा सहयोग सङ्कलन गरिएको र बेलायत स्थित नेपाली समुदायबाट छोटो समयमै उल्लेख्य सहयोग प्राप्त भएको बताए। उनले अर्थ सङ्कलनमा विशेष सहयोग गरेका ब्रन्ट ओक नेपाली समाज, हालो Nepalese community, Nepalese British community, Sapti समाज युके, ठकुरी समाज UK, NRN Scotland, University of West of स्कटल्यान्डका विद्यार्थीहरू, सुदूरपश्चिम विद्यार्थी समाज लगायत सम्पूर्ण संस्था तथा सबै सहयोगीहरूलाई धन्यवाद दिए। एक वर्ष अघि मात्र अध्ययनका लागि बेलायत आएका सल्यानको दार्मा गाउँपालिका वडा नम्बर 3 का निवासी योमन चन्दको गत मङ्गलबार 11 नोभेम्बर असामयिक निधन भएको थियो। युनिभर्सिटी अफ हेटफिल्डका MSc Communications and Information Engineering अध्ययनका लागि आएका 16 वर्षीय चन्दले आफ्नो पढाइ पुरा गरेर गत साता नै सर्टिफिकेट लिने योजना बनाएका थिए। उनको शव शुक्रबार कतार एयरवेजबाट काठमाडौँ पठाइने र त्यसपछि सल्यान स्थित आफ्नै गाउँमा अन्तिम दाह संस्कार गरिने उनको परिवारले जनाएको छ।